साथीहरूले यहाँ घातभरि घाउै घाउ बनाएर बस्नु परेको छ, तर केही छैन। यो माया प्रेमप्रति एकदमै धेरै कृतज्ञ छु। मैले छोटो समयमा केही कुराहरू मात्रै राख्छु। आदरणीय विश्वप्रकाश शर्माले म आउँदै गर्दा मैले त्यहीबाट सुन्दै आएको थिएँ, थुप्रै कुरा राखिसक्नु भएको छ। अब निर्वाचन आउन केही दिन मात्रै बाँकी छ। यो निर्वाचनले एउटा विशेष महत्व प्रत्येक निर्वाचनले बोकेको हुन्छ, तर कुनै कुनै निर्वाचन विशिष्ट अवस्थामा आउँछ। यो निर्वाचन त 84मा हुनेवालै थियो, तर 2 वर्ष अगाडि निर्वाचन हुँदैछ। 2 वर्ष अगाडि निर्वाचन किन हुन लाग्यो? यो निर्वाचनको अर्थ के हो? यो निर्वाचन हुनका लागि दर्जनौं निहत्था युवकहरूको हत्या भएको कुरा हामीले बिर्सनु हुँदैन। ती आमाहरूको काख रित्तिएको छ, सिंहदरबार जलेको छ र सँगसँगै थुप्रै धनजनको क्षति भएको छ। यत्रो घटना पछाडि यो निर्वाचन हुँदैछ। यो निर्वाचन पछाडिको परिणामले दुईटा खालको अतिवादलाई पोषण गर्न सक्ने खतरा छ। एउटा अतिवाद जसले भदौ 23-24 गतेको घटनाको अवमूल्यन गर्छ, त्यो हुँदै भएको होइन भन्छ, त्यो केवल षड्यन्त्र भनेर भन्छ। त्यहाँ युवाहरूको सहभागिता देख्दैन, त्यहाँ असन्तुष्टि व्यक्त भएको देख्दैन। त्यस्तै खतरनाक अर्को अतिवाद छ जो त्यो मौका छोपेर सिंहदरबार जलाउन पनि लगाउँछ, मौका पर्दै गर्दा आफै जेलबाट पनि भाग्छ। यो दुइटै अतिवाद हिजो पनि देख्यौँ, भोलि पनि यो अतिवाद आउन सक्छ। 5 वर्षको यो समय देशलाई सम्हाल्नु पर्नेछ। कुनै पनि खालको द्वन्द्व नेपालले अब खेप्न सक्दैन, कुनै पनि खालको, न जातीय, न धार्मिक, न सहर गाउँको, न मधेस पहाडको, न उमेरको, कुनै पनि सक्दैन। योभन्दा बढी घाउ यसले बेहोर्न सक्दैन। यसलाई हामीले सम्हाल्नु पर्नेछ, बडो जतनका साथ लिएर जानुपर्नेछ, सबलाई मिलाएर लिएर जानुपर्नेछ। तर देशलाई गति पनि चाहिएको छ। राजमार्ग बनिसक्यो, अब यो बाटोले हामीलाई मुमलिङसम्म पुर्याउँछ। बन्यो राजमार्ग, समय लाग्यो तर बन्यो। अब राजमार्गमा हामी धावकहरू आएका छौँ, हामी चालकहरू आएका छौँ। कोही के भन्दैछन्, म गाडीमा बसेपछि म यति अद्भुत मान्छे हुँ, यो गाडी आफै गन्तव्यमा पुग्छ। कोही के भन्दैछन्, म यति अद्भुत क्षमता भएको मान्छे हुँ कि मैले चलाएपछि गाडी कहिलेकाहीँ उड्छ, कहिलेकाहीँ गाडी पौडिन्छ। हामी के भनिरहेका छौँ? हामी भनिरहेका छौँ एकजनाले चलाउने होइन, हामी सबै मिलेर गाडीमा बस्ने हो। गाडी चालकले पनि सबैको कुरा सुनेर चलाउने हो, तीव्र गतिमा चलाउने हो, वेगले चलाउने हो, तर सँगसँगै सम्हालेर पनि लिएर जाने हो। अन्ततिरबाट गाडी आइरहेको छ भने नठोकियोस्, दायाँ बायाँ हेरेर छेउछाउमा हिँड्ने बटुवाहरूलाई कुनै अप्ठ्यारो नपरोस्, ख्याल गरेर चलाउने हो। यो ख्याल गरेर गाडीलाई गन्तव्यमा 5 वर्षभित्रमा नेपाली काङ्ग्रेसले पुर्याउने सङ्कल्प गरेर आएको नयाँ काङ्ग्रेस हो यो, बदलेर आएको काङ्ग्रेस हो यो। यसले सङ्कल्प गरेर आएको छ। देशले भ्रष्टाचारबाट मुक्ति चाहेको छ। यो नेपाली काङ्ग्रेसको सरकारले पहिलो काम एउटा शक्तिशाली आयोग गठन गर्छ। त्यो शक्तिशाली आयोगले 46 सालपछि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाको सम्पत्ति, मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु गर्छ। आफ्नो बा भए पनि छोड्दैन, एउटा एउटा कुराको छानबिन गर्छ, एउटा एउटा काण्डको छानबिन गर्छ र भविष्यमा त्यस्तो कुनै काण्ड हुन पनि दिन्न, त्यसका लागि संस्था बनाउँछ, कानुन बनाउँछ। यो नेपाली काङ्ग्रेस पार्टीले सङ्कल्प गरेर आएको छ। शिक्षामा, स्वास्थ्यमा, कृषिमा, रोजगारीमा, उद्योगमा, प्रत्येक क्षेत्रमा 5 वर्षभित्र क्रान्तिकारी रूपान्तरण ल्याउँछ। तर कसरी? चाबुक चलाएर होइन, कसैलाई झुन्ड्याएर होइन, कसैलाई ठोकेर होइन, नियम कानुनभित्र रहेर सकिन्छ। एउटा एउटा कुराको अध्ययन गरेका छौँ। यो गण्डकी प्रदेश गरिबीमा पनि मानव विकास सूचाङ्कमा यसले बागमतीलाई जितेको छ। गरिबी घटाउने कुरामा यसले सबै प्रदेशलाई उछिनेको छ। तर यही गण्डकी प्रदेशभित्र आज पर्यटनको यत्रो ठुलो आधार बनेको यो पर्यटन क्षेत्र, यत्रो ठुलो एयरपोर्ट बनिसके पछाडि पनि यसले फड्को मार्न सकिरहेको छैन, यसले गुणात्मक रोजगारी सृजना गर्न सकिरहेको छैन। किन? के कति कारण? के गर्यो भने एयरपोर्ट चल्न सक्छ, के गर्यो भने बाटो चल्न सक्छ?
के गर्यो भने पर्यटक यहाँ बढी आउन सक्लान्? पर्यटक यहाँ मात्र बढी आएर हुँदैन। पोखरामा पर्यटक बढी आउँदै गर्दा यसले छेउछाउको पहाडको अर्थतन्त्रलाई कसरी थेग्न सक्छ? यो पहाड र गाउँलाई कसरी जोड्ने? 7 वर्ष अध्ययन गऱ्यौँ, 7 वर्ष काम गऱ्यौँ। त्यसलाई अब लागू गर्न चाहन्छौँ, काम गर्न चाहन्छौँ, परिणाम दिन्छ। विश्वास राख्नुहोस्, परिणाम दिन्छ। वैशाख 1 गते उभिन्छौँ र देशवासीका नाममा योजना कार्यक्रम पढेर सुनाउँछौँ। एक 5 वर्षको होइन, जम्मा 30 दिनको। फेरि जेठ 1 गते आउँछौँ, वैशाखभरिको परिणामको बारेमा बताउँछौँ। प्रत्येक महिना देश र जनतालाई हिसाब किताब बुझाउँछौँ। देश दुर्घटनामा पर्न नदिकन यहीँभित्र त्यो अवसरको सृजना गर्छौँ, यहीँभित्र गर्छौँ। त्यसैले मेरो तमाम सबै साथीहरूलाई अनुरोध छ, यो 5 वर्ष अर्को प्रयोग नगरौँ। मेरो सबैलाई बिन्ती छ, निवेदन छ, अर्को प्रयोग नगरौँ। 64 सालमा म आएको थिएँ कास्कीको गाउँमा, यज्ञ दाइ यहाँ हुनुहुन्छ, धेरै गाउँहरू घुमेको म त्यो बेलामा। त्यो बेलामा आउँदै गर्दा के थियो सबैतिर, होइन यो पटक त हामी नयाँलाई हेर्ने, यो पटक त नयाँलाई हेर्ने, हेऱ्यौँ नयाँ भयो, नयाँ। पुरानो र नयाँको परिभाषा के हो? काङ्ग्रेस नेपालको सबैभन्दा पुरानो पार्टी हो, गौरव गर्छ। हाम्रो धर्म पुरानो, हाम्रो शास्त्र पुरानो, हाम्रो परिवार पुरानो, हाम्रो भगवान पुरानो, हाम्रो मन्दिर पुरानो, हाम्रो मस्जिद पुरानो। तर हामी नयाँ पनि त हो। पुरानोको असल कुरा जोगाउने, खराब कुरा फ्याँक्ने अनि नयाँ कुरा थप्दै जाने। 7 सालको जस्तो हुने, 15 सालको जस्तो हुने, 46 सालको जस्तो लोकप्रिय हुने, 30 वर्ष पञ्चायतसँग सङ्घर्ष गरेको जस्तो सङ्घर्षशील हुने, तर नौजवानहरूले अहिले भनेको माग पनि पुरा गर्न सक्ने काङ्ग्रेस बनाउने त हो। त्यही काङ्ग्रेस बनाएर आएको त हो अहिले हामीले। अनि यो काङ्ग्रेसलाई मत हाल्नुपर्ने कारणै कारण छ, मत नहाल्नुपर्ने कारण छैन। तर त्यो कुरा कसले गरेर बताइदिने? तपाईँले गरेर।